ठाउँमा गएर रगत पसिना बगाइराखेका युवाहरूको त तथ्याङ्क कसले लेखेको छ भने देशको अवस्था के होला कल्पना गर्नुहोस्। यो सबै हिसाबले देशको अवस्था सामान्य छैन मात्र होइन, आज ठुला राजनैतिक दलहरूको केटाकेटी र आलो काँचो व्यवहारको कारण अन्तर्राष्ट्रिय जगतमा देशको विश्वसनीयता समेत गुमेको छ मात्र होइन, शक्ति राष्ट्रहरू नेपालमा रणनीतिक रूपमा प्रतिस्पर्धा गर्दै अहिले नेपाललाई रणनीतिक प्रतिस्पर्धा स्थल बनाएर हामीलाई कुनै न कुनै प्रकारले अरनखटन गरिराखेका छन्। कुनै पनि बेला हामीले युक्रेनको नियति बिहोर्न पर्ने अवस्था आउन सक्ने खतरा हाम्रो सामु देखिएको छ। उनीहरूको यो आलो काँचो व्यवहारले हुने क्षति ती ठुला पार्टीहरूले मात्रै बिहोर्नु पर्दैन, ती नेताहरूले मात्रै बिहोर्नु पर्दैन, त्यसको क्षति सिङ्गो देश र सिङ्गो जनताले बिहोर्नु पर्ने हुन सक्छ। त्यसैले हामी खास गरी राष्ट्रिय प्रजातन्त्र पार्टीको ऐतिहासिक एकता महाधिवेशनपछि प्रत्यक्ष रूपमा जनतासँग भेटघाट गर्ने क्रममा देश दौडामा निस्केका छौँ र आज हामी आइपुगेका छौँ र हामी तपाईँलाई फेरि पनि अपिल गर्न चाहन्छौँ, यहाँ पनि अपिल गर्न चाहन्छौँ, अब हामीलाई पर्खने हेर्ने एक चुनाव चाहिँ हेरौँ न त भन्ने सुविधा र छुट छैन है भन्न आएको हामी। आज थोरै समय छ, वैशाख 30 गते स्थानीय तहको निर्वाचन हुँदैछ। एक वर्षभित्रमै प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचन हुँदैछ। यो एक वर्षमा हुने तीन तहको निर्वाचनमा हामीले ठिक ढङ्गले आफ्नो मतको सदुपयोग गरेनौँ भने हामीले ठुला पार्टी र तिनका नेतासँग गुनासो गरेर मात्रै हामीले छुट पाउँदैनौँ। मैले धेरै ठाउँमा प्रत्यक्ष रूपमा जनतासँग भेटघाट गर्दाखेरि आम जनताबाट एउटै कुरा पाउँछु, अहिलेको यथास्थितिमा कसैलाई पनि चित्त बुझेको छैन, यो यथास्थितिको अन्त्य हुनैपर्छ, परिवर्तन हुनैपर्छ भन्ने कुरा सबैको एकमत छ। नेताहरूले काम गर्न सकेनन्, पार्टीहरूले काम गर्न सकेनन् भन्ने सबैको एउटै मत छ। तर मत हाल्ने बेलामा फेरि आफ्नो बाउको पार्टी, बाजेको पार्टी, विद्यार्थी हुँदादेखि हामी त त्यही लागेको पार्टी, अब नेता त चोरै हुन्, फटै हुन्, के गर्ने, तर अर्कोतिर हात लाग्दैन, अर्को चिन्हमा हात लाग्दैन भन्दै तिनैलाई भोट हाल्दै जुन गल्ती गर्यौँ, अब पनि त्यो गल्ती दोहोऱ्याउनु हुँदैन। र जबसम्म तपाईँले नेताले काम गरेन भन्नुहुन्छ, फटा त फटै हो त्यो मान्छे, चोर त चोरै हो, एउटा सिन्का भाँचेन, तर के गर्नु, आफ्नो पार्टीको पर्यो भन्दै बस्ने अनि भोट हाल्ने बेलामा चाहिँ फेरि अर्को चिन्हमा हातै लाग्दैन भनेर तिनैलाई भोट दिने जब काम गर्नुहुन्छ तबसम्म देशले परिवर्तन र विकास प्राप्त गर्न सक्दैन। त्यसैले त्यो गुनासो गर्ने दाजुभाइहरूको जस्तै कथा तपाईँहरूका पनि होलान्, तपाईँहरूको पनि गुनासो होला। यसो अहिले मैले भन्दाखेरि यहाँ कांग्रेस, यमाले, माओवादीका थुप्रै दाजुभाइ दिदीबहिनीहरू होला। हो, राजेन्द्रले भन्नु त भनेको ठिकै हो, हाम्रा नेताहरूले काम चाहिँ काटेका छैनन्, भोट चाहिँ खेरै गएको छ भन्ने तपाईँको मनमा पनि लागेको होला। त्यसकारण म भन्छु, यो देश बिगार्नमा, यो देशलाई असफल राष्ट्रको यो मुखसम्म धकेल्नमा ती ठुला भन्ने पार्टीहरू र तिनका नेताहरू जति दोषी छन् तिनलाई अर्को चिन्हमा हात लाग्दैन भन्दै भोट दिने तपाईँको हात पनि कम दोषी छैन, याद गर्नुहोस्। त्यसकारण अब 31 वर्षदेखि हामी केही सीमित राजनैतिक दल र तिनका पनि सीमित नेताको बन्धक बनेका छौँ। तिनको चक्रव्यूहमा हामी फसेका छौँ। देख्दाखेरि अलग पार्टी जस्तो देखिन्छन्, मारामार गर्छन्, एकले अर्कालाई नसिद्ध्याई नछाड्ने जस्तो कुरा गर्छन्, तर ठुल्ठुला भ्रष्टाचार काण्डमा एकै ठाउँ देखिन्छ। हामीले व्हाइट बडी काण्ड भनेर भन्छौँ, त्यो ठुलो जहाज किनेर ल्याउने, त्यहाँको भ्रष्टाचारमा यी तिनवटा पार्टीमध्ये कुन चाहिँ पार्टी चाहिँ छैन कसैले भन्न सक्छ? ललिता निवास जग्गा प्रकरण भन्छ, प्रधान न्यायाधीश, प्रधानमन्त्री, सभामुख लगायतको निवास रहेको क्षेत्रको जग्गा समेत मिलाएर शेर्सा मिलाएर खाने बेच्ने काममा कुन पार्टी चाहिँ छैन? कांग्रेस, यमाले, माओवादी मध्ये यिनका कुन चाहिँ नेता चाहिँ छैन? खाने बेलामा यिनीहरू सबै एकै ठाउँ छन्, ठुल्ठुला भ्रष्टाचारमा यिनीहरू एकै ठाउँमा छन्। देशलाई गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयताको भारी बोकाउने ठाउँमा एकै ठाउँमा छन्। एमसीसीको पक्ष विपक्षमा बाँडिएर ठुल्ठुला चर्का कुरा गरे पनि अन्तिममा पास गराउने बेलामा कसैले मुखले नबोल्ने मुन्टो हल्लाएर सक्ने, कसैले थाहा नपाएको जस्तो गर्ने, उता फर्केर नारा लगाएको जस्तो गर्ने, तर सबै टाङमुनि एकैचोटि छिरेका। त्यस कारणले मैले भन्छु कि कांग्रेस, यमाले, माओवादी भनेको अलग पार्टी होइन। साइनबोर्ड अलग होला, नाम अलग होला, तर यिनीहरू एक सिक्काका दुई पाटाहरू हुन्। कांग्रेसको विकल्प यमाले होइन, भ्रममा नपर्नुहोस्। एमालेको विकल्प माओवादी होइन, यिनीहरू एक अर्काका विकल्प होइनन्। फेरि पनि भन्छु, यिनीहरू एउटै पार्टी हो। देशलाई यो गतिमा पुर्याउन यिनीहरू सबै समान जिम्मेवार छन्। त्यसकारण यस गठबन्धनको चक्रव्यूहबाट देशलाई निकाल्नको लागि अब हामीले सङ्कल्प गर्ने बेला आएको छ। तपाईँ भन्नुहोस् त, अहिले तिनवटा नेताहरू मसँग खुब चित्त दुखाउनु भएको छ अरे, राजेन्द्रले दिनमा 12 चोटि हाम्रो नाम लिन्छ। अब मैले नाम नलिए यो आमसभा हुन कति खर्च भयो होला? विनोद भाइले कसलाई चन्दा माग्नुभयो होला, यो टाङ्न, यो गर्न, यो गर्न। यहाँका उद्योगी व्यापारी साथीहरूले, हाम्रा शुभेच्छुकहरूले कसले 5,000 दिनुभयो होला, कसले 10,000 दिनुभयो होला, कसले 500 दिनुभयो होला। यति धेरै मान्छेलाई हात जोडेर, पैसा बटुलेर, यो माइक जोडेर, यत्रो काम गरेर, यति मान्छे भेला पारेर फेरि बुझ्ने कुरा गरी कुरा भनिएन भने कहिले भन्ने? बुझ्ने गरी भन्नु पर्यो। मैले घुमाएर भने कुरा अधुरो हुन्छ। त्यस कारणले मैले सिधा सोध्छु, बडो आदरपूर्वक, बडो सम्मानपूर्वक। उहाँहरूका प्रति मेरो कुनै रिसिभी छैन, तर जनतालाई बुझाउन जरुरी हो। तपाईँहरूलाई सोध्न चाहन्छु, बडो आदरपूर्वक नाम लिन्छु, अहिलेका प्रधानमन्त्री शेरबहादुर देउवा, नेपाली कांग्रेसका सभापति। कोही कांग्रेसका साथीभाइहरू हुनुहुन्छ भने कांग्रेसका साथीभाइहरूले भने पनि हुन्छ, नभए तपाईँहरूबाटै म यो जवाब चाहन्छु। शेरबहादुर देउवालाई अब कति वर्ष र कतिचोटि प्रधानमन्त्री बनायो भने चाहिँ यो देश बन्छ होला त? ल भन्नुहोस् त, कसैले भन्न सक्नुहुन्छ? कसैले भन्न सक्नुहुन्छ? कतिचोटि थपिदियो, कति वर्ष बनायो भने चाहिँ यो देश बन्छ होला त? उहाँले कति म्याद पाए चाहिँ बनाउनुहुन्छ होला त? केपी ओली प्रचण्डहरूले अब कति वर्ष र कतिचोटि प्रधानमन्त्री हुन पाउनुभयो भने चाहिँ यो देश बन्छ होला त? ल भन्नुहोस् त, कसैले भन्न सक्नुहुन्छ? अब यिनै पार्टी, यिनै नेताबाट देश बन्छ भनेर तिनीलाई हाम्रो बाजेको पार्टी, बाउको पार्टी, मैले यति लेभी तिरेको पार्टी, म विद्यार्थी हुँदादेखि रगत पसिना बगाएको, कुटै खाइ खाइ जोगाएको पार्टी भनेर त्यसैलाई भोट दिइराख्नु भनेको र यिनै पार्टीबाट देश बन्छ भनेर अपेक्षा राख्नु भनेको साँडेको टाङमुनि बाल्टी थाप्नु जस्तो हो। साँडेको टाङमुनि बाल्टी थापेर दुध आउँछ? आउँछ भन्नुहोस् त। साँडेको टाङमुनि बाल्टी थापेर साँडेले दुध दिएन भनेर त्यसलाई सुमसुम्याउँदा, कन्याउँदा, सिर्कना लाउँदा, होइन यसलाई खाना पो पुगेन कि भनेर दाना थपिदिँदा दुध दिन्छ? किनकि साँडेको धर्म नै दुध दिने होइन। त्यसकारण अब जनताले बुझ्नु पर्यो, यो 32 वर्षको कालखण्डमा राजा ज्ञानेन्द्रले प्रत्यक्ष शासन चलाएको 18 महिना बाहेक सबै समय राजनैतिक र सैद्धान्तिक रूपमा र व्यावहारिक रूपमा कांग्रेस, यमाले, माओवादीहरूले यो देशको नेतृत्व गरेका छन्। यो 31 वर्षमा, यो सारा समयमा उनीहरूले देशलाई पूर्ण रूपले बेरोजगार उत्पादन गर्ने कारखानामा परिणत गरे। देशभरि कहीँ 1000 युवाहरूले एकै ठाउँ काम गर्न पाउने एउटा उद्योग धन्दाको स्थापना गर्न सकेनन्। आज सामान्य बाटाघाटाहरू ठिक नभएर हामी भनेको बेला भनेको गन्तव्यमा पुग्न नसक्ने अवस्था छ। तर हामीलाई रेल र पानी जहाजको गफ सुनाएर हावामा उडाएर हाम्रो समय बर्बाद गरे। यी सपना शून्य, योजना शून्य मानिसहरूले हामीलाई एक प्रकारले बन्धक बनाएर राखे। बिहारको लालु यादवले त्यहाँको जनतालाई वर्षौंसम्म मूर्ख बनाएर राखेको जस्तो मूर्ख बनाएर राखे। अब हामीले यसबाट निस्कने समय आएको छ। त्यसकारण म विनम्र निवेदन गर्न चाहन्छु, खास गरी युवा साथीहरूलाई आग्रह गर्न चाहन्छु, देश बिग्रिँदाखेरि अब शेरबहादुर देउवाको, केपी ओलीको, प्रचण्डको केही पनि बिग्रिँदैन। यो देश बिग्रियो भने तपाईँ युवाको भविष्य बिग्रिनेवाला छ। त्यसकारण चुनावलाई, आउने 3 तहको चुनावलाई सामान्य रूपमा नलिनुहोस्। हामी हिंसामा विश्वास गर्दैनौँ, त्यसैले हामी तपाईँमा कुनै प्रकारको उत्तेजना भर्न चाहन्नौँ। नेताहरू आए भने उहाँलाई राम्रै बोल्नुहोस्, राम्रैसँग स्वागत गर्नुहोस्, जुत्ताको माला लाउनुहोस्, मोसो दल्नुहोस्, लाठी लगाएर खेद्नुहोस् भनेर हामी भन्दैनौँ। तर मतदान गर्दाखेरि उनीहरूको ढ्वाङ खाली गरिदिनुहोस्। जनता जाग्यो भन्ने सन्देश दिनुहोस्। तपाईँहरूकोतिर के छ थाहा छैन, हाम्रोतिर एक दुईवटा पार्टी छन्, 5 वर्ष त्यो पार्टीहरू कता जान्छ थाहा हुँदैन। जब चुनाव नजिक आउँछ, ओहो उनीहरूको सक्रियता यसरी बढ्छ। गाउँमा एम्बुलेन्स छैन भने एम्बुलेन्स ल्याइदिने भन्छन्, बिजुलीको पोल पुगेको रहेनछ एक दुईवटा भने त्यो पनि ल्याइदिने भन्छन्। मान्छेले छोराछोरी जागिर लगाउन पाइएन भन्यो भने सर्टिफिकेटको फोटोकपी बटुल्दै हिँड्छन्। पुलिसमा लाग्न चाहनेको छाती नाप्छन्, कच्ची बाटोतिर टेलिस्कोप लिएर पठाउँछन्, सर्वे गर्न आयो भन्छन्। मान्छेको छाती नाप्ने, बाटो नाप्ने, सर्टिफिकेट लिने मात्रै गर्दैन। ठाउँ ठाउँमा फल्ना पार्टीको पिकनिक छ, आज पिकनिकमा।
पैसा तिर्नु पर्दैन, सबै आय हुन्छ भन्छन्। मान्छे पनि लर्को लागेर खान जान्छन्। तिनका पार्टीका कार्यकर्ता पनि गर्वका साथ हामीलाई भन्छन्, दाइ थाहा पाउनुभयो आज 2 क्विन्टल ब्रोइलर सकियो नि हाम्रोमा त भनेर भन्छ। कि मानिसलाई ब्रोइलरको मासु खुवाउन पाएकोमा गौरव गर्छन् तिनका कार्यकर्ताहरू। अनि कहिलेकाहीँ हाम्रै साथीभाइ पनि मलाई भन्छन्, ल है चुनाव आयो राजेन्द्र, के गर्छस्, ठुला पार्टीहरूले त पिकनिक लान थाल्यो, मासु भात खुवाउन थाल्यो, हामीले पनि अलिअलि त गर्नुपर्छ होला है भन्छ।
म त यतै हो नि, कहाँ फर्किन्छु र?
कि चुनाव भनेकै खाने खुवाउने
म त यहीँ बस्छु अहिले। गाडी छ नि त, थाहा छ नि यहीँ। कहाँ हो?
यो उत्सवको रूपमा हामीले लिए। युवाहरू पनि हुलका हुल भेला हुने, अनि जसले मोटरसाइकलमा 1 लिटर पेट्रोल हालिदिन्छ त्यसलाई भोट दिने, जसले 500 को नोट दिन्छ त्यसलाई भोट हाल्ने, खर्च गर्न नसक्नेलाई त यसले चिया त सम्म खुवाउन सक्दैन, यसको पछि लागेर को बेकुफ हुन्छ भनेर भन्छ।
म आउनु आउनु यहीँ छ, मैले लगाइहालिरहेको छु, म यहीँ छु।
हामीले यसरी भोट एक प्रकारले बेच्दै आयौँ। आज तपाईँहरूलाई भन्न चाहन्छु, सामाजिक सञ्जालभरि आएको छ, एउटा गाई किन्नु पर्यो भने कति पर्छ? एउटा गाई किन्नु पर्यो भने 50,000देखि लाख पर्छ। भैँसी किन्नु पर्यो भने पनि त्यस्तै पर्छ। आजकल खसीको पनि 50,000सम्म पर्छ। आजकल कुकुरको पनि किनबेच हुन्छ, दसौँ हजारमा कुकुरको किनबेच हुन्छ। तर हामी 1 लिटर पेट्रोल, एक बोतल बियर अनि झरेर 1 केजी ब्रोइलर होइन, 1 प्लेट ब्रोइलरमा आफ्नो भोट बेचिराखेका छौँ। एक छाकमा, एक ट्वाकमा हामीले जब भोट दिन्छौँ भने अनि नेता नबिग्रिएर के गरौँ त? नेता भ्रष्टाचारी नबनेर के गरौँ त? त्यसैले मैले भन्छु, नेता मात्रै दोषी छैनन्, तिनलाई भोट दिने हाम्रो हात पनि दोषी छ। दिदीबहिनी तथा दाजुभाइहरू, यो देश राजनीति बाहेक, पार्टी बाहेक, नेता बाहेक अर्को कसैले बनाउँदैन। बनाउने राजनीतिले नै हो, नेताले नै हो, पार्टीले नै हो। तर तपाईँ देश बनोस् भन्ने चाहना राख्ने, तर पटक पटक परीक्षणमा असफल भएका पार्टीलाई एक छाक र एक वाकमा भोट दिने, 500 को नोटमा भोट दिने अनि तिनबाट देश बन्ने अपेक्षा गर्ने, यो गल्ती गर्नु हुँदैन। त्यसकारणले बुझ्नु पर्यो, जबसम्म हामीले सही पार्टी सही नेता चुन्न सक्दैनौँ तबसम्म हाम्रो देश बन्दैन। हामीले कहीँ दुःख पाइराखेका छौँ। अहिले हामीले हाम्रो छोरा